त्यसै गरी वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुखज्यू, डिभिजनल वन अधिकृतज्यू, हिमालयन राइडर्स सोसाइटीका अध्यक्षज्यू, साइकल सिटीका अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र उपस्थित भएका सम्पूर्ण हुनुभएका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू लगायत चाहिँ कर्मचारी साथीहरू र साइकल प्रेमीज्यूहरूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दै अब भने स्वागत मन्तव्य र कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनको लागि हिमालयन राइडर सोसाइटीका अध्यक्ष राजु थापा मगरज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण साइकल प्रेमीहरूमा उद्घोषक सरलाई धन्यवाद। आजका प्रमुख अतिथि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयबाट आउनुभएका प्रतिनिधिहरू, हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो आयोजन भएको सुरक्षाकर्मीहरू सरहरूलाई सम्पूर्णलाई विश्व वातावरण दिवस 2082 5 जुनको सबैलाई हार्दिक शुभकामना। हाम्रो यो विश्व वातावरण दिवस, हाम्रो यो साइकलले वातावरण, साइकल चलाउँदा वातावरणलाई सहयोग न्यूनीकरण हुन्छ, प्रदूषण न्यूनीकरण हुन्छ भन्ने उद्देश्यले हामीले यो साइकल संस्कृतिलाई चाहिँ बढाउनुपर्छ भनेर हामीले यो विभिन्न कार्यक्रमहरू विगत समयदेखि गर्दै आएका छौँ। वातावरण मन्त्रालयबाट हामी Chauki road, main road, Buddha Chowk, Rapti road, त्यसरी जिल्ला प्रहरी कार्यालय, त्यस पछाडि हामी सीमा लज समिल रोड हुँदै सीमा लज निस्किन्छौँ। त्यस पछाडि मेन रोडबाट पर कपुर कम्प्लेक्स पर पुगेर त्यहाँपछि हामी धुप्रा चौक गएर समापन गर्नेछौँ। जति पनि हाम्रो स्थापना कालदेखि हालसम्म यो सङ्घ हाम्रो हिमालयन राइडर्सलाई यो अवस्थामा पुर्याउन जसले योगदान दिनुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद र हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग पाउने आशा गर्दै बिदा हुन्छु। धन्यवाद।
हवस्, धन्यवाद। हिमालयन राइडर्स सोसाइटीका अध्यक्ष राजु थापा मगरज्यूलाई उहाँले कार्यक्रमको बारेमा प्रकाश पारेर जानु भइसकेको छ। त्यसै गरी वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिव केदार बरालज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रदीपजी। आज हामी विश्व वातावरण दिवस 2082 इस्वी सम्वत 2025 को उपलक्ष्यमा हामी यहाँ मनाउनका लागि उपस्थित भएका छौँ। यो कार्यक्रम वन तथा वातावरण मन्त्रालय र हिमालयन राइडर्स सोसाइटी हेटौँडाको सह आयोजनामा हामी कार्यक्रम सञ्चालन गर्ने गइरहेका छौँ। र आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा अथवा प्रमुख साइकलिस्ट भनौँ, प्रमुख साइकलिस्टको रूपमा उपस्थित हुनुभएका वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू, वन निर्देशनालयका निर्देशक विद्यानाथ शाहज्यू, त्यस्तै जिल्ला खेलकुद विकास समितिका सदस्य हुनुहुन्छ सायद सन्दीप श्रेष्ठज्यू, डिभिजनल वन अधिकृतज्यू हाम्रो हेटौँडाको, हिमालयन राइडर्स सोसाइटीका अध्यक्ष राजु थापा मगरज्यू, जिल्ला साइकल सङ्घका अध्यक्ष पनि हुनुहुन्छ सङ्गीत श्रेष्ठज्यू, साइकल सिटीका अध्यक्ष लेखनाथ ढकालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण वातावरण प्रेमी साथीहरू, हाम्रा कर्मचारी साथीहरू, त्यस्तै हामीलाई सुन्दर गीत प्रस्तुत गर्ने हाम्रा कलाकार साथीहरू लगायत यहाँ उपस्थित सुरक्षा निकायका साथीहरू, सबै पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो विश्व एउटा हामी सबैको साझा घर हो, यसको संरक्षण गर्नु हामी सबैको दायित्व हो। त्यही उद्देश्य प्राप्तिका लागि सन् 1972मा युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम युनेपको स्थापना भएपछि 1973 सालको जुन 5 देखि चाहिँ विश्वभरि विश्व वातावरण दिवस मनाइन्छ र यसपटकको विश्व वातावरण दिवस मलाई लाग्छ 53औं विश्व वातावरण दिवस हो। र यसपटकको नारा बिट the plastic pollution अथवा प्लास्टिक प्रदूषण नियन्त्रण गर्नु हाम्रो दायित्व हो भन्ने नाराका साथ हामी मनाउन गइरहेका छौँ। र यो विश्व वातावरण दिवस संसारभरि मनाइन्छ। यसपटकको चाहिँ होस्टिङ कन्ट्री युनेपले गरेको, साउथ कोरियाले होस्टिङ गरेको छ। विश्वका 150 भन्दा बढी देशमा अहिले यही समयमा हामी विश्व वातावरण दिवस मनाइरहेका छौँ। यो विश्व वातावरण दिवसको प्रमुख उद्देश्य भनेको वातावरणमा सचेतना जगाउनु र विभिन्न देशका पोलिसीहरूमा भएका वातावरण संरक्षण सम्बन्धी प्रावधानहरूलाई रिभाइभ गर्ने, त्यसका लागि एडभोकेसी गर्ने र पब्लिक स्तरमा चाहिँ सबैमा सचेतना जगाउने र आफ्नो बिहेभियरलाई चाहिँ।
चेन्ज गर्ने कुरा हो। हामी सबै वातावरण जोगाउनको लागि हामी सबैको प्रत्येकको भूमिका रहन्छ। हामी एउटा सामान्य पनि एउटा पसलमा जाँदा हामी प्लास्टिकको पोकामा चाहिँ सामान नलिकन आजको दिनदेखि हामीले एउटा प्रण गऱ्यौँ, हामीले साझा, हामी अब प्लास्टिक प्रयोग गर्दैनौँ। पसलमा जाँदा कतै पनि जाँदाखेरि हामी आफ्नै कपडाको ब्याग अथवा अरू कुनै डिग्रेडेबल सामग्रीको ब्याग लिएर गएर प्रयोग गर्छौँ भन्ने एउटा प्रतिबद्धता मात्रै पनि हामीले गर्न सक्यौँ भने विश्व वातावरण दिवसको यस नाराको उपलक्ष्यमा हामीले गर्न खोजेको ठुलो उपलब्धि हुन्छ। प्लास्टिक हामी सबैको शत्रु हो। प्लास्टिक तपाईँले हामीले हेर्दाखेरि सामान्य जस्तो लाग्छ, यो कुहिनका लागि हजार वर्ष लाग्छ र यसले सारा विश्व वातावरणलाई बिगारिरहेको छ र यो जल्दाखेरि निस्किने ग्यासले चाहिँ मान्छेको श्वास प्रश्वास सम्बन्धी रोगहरूलाई असर गरिरहेको हुन्छ र यो बगेर गएर पानीमा मिसिँदाखेरि जलचक्रीय प्रणालीमा रहेका जति पनि जलीय जीवजन्तुहरू छन् तिनीहरूको स्वास्थ्यमा डाइरेक्ट असर गरेको छ भने यो टुक्रिँदै जाँदा माइक्रोप्लास्टिक बन्छ र त्यो माइक्रोप्लास्टिकका टुक्राहरू हाम्रो खाना, हाम्रो श्वास प्रश्वासमा गएर मिसिँदाखेरि त्यसले चाहिँ क्यान्सर जस्ता ठुला रोगहरू निम्त्याइरहेको अवस्था छ। त्यसकारण प्लास्टिक न्यूनीकरण गर्नु हामी सबैको दायित्व हो र यसलाई हामीले एउटा सर्कुलर इकोनोमीको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने सचेतना दिनु पनि हो। अहिले प्लास्टिकमा तिनवटा चारवटा चार पाँचवटा आरहरूको खुब कुरो सुनिन्छ। पहिलो भनेको रिफ्युज, प्रयोग नगरौँ प्लास्टिकलाई। दोस्रो रिड्युस, कम प्रयोग गरौँ। तेस्रो रिसाइकल, चौथो रियुज। यसलाई चाहिँ विभिन्न किसिमका अरू चाहिँ पदार्थ, अरू चिजबिजमा पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। हाम्रै नेपालमा पनि प्लास्टिकलाई प्रशोधन गरेर, यो प्लास्टिकलाई प्रशोधन गरेर यो पिच, अस्फाल्ट पिच बनाउनका लागि यो दानाहरू बनाउने, त्यसको ब्रिक्सहरू बनाउने काम भइरहेको छ। हामी जति पनि यहाँ प्लास्टिक विरोधी छौँ, वातावरण जोगाउने छौँ, हाम्रो पनि ध्यान, हामी यहाँ उद्योगी होला, व्यवसायी होला, विद्यार्थी होला, भोलिका दिनमा हामीले त्यो गर्नुपर्नेछ र त्यसलाई चाहिँ प्लास्टिकलाई पेलेर त्यसको बायोडिजल निकाल्ने काम भएको छ, फर्टिलाइजर त्यसको बनाउने काम भएको छ। हामी सिएनजी भन्छौँ, कम्प्रेस नेचुरल ग्यास बनाएर त्यस्तो सिएनजीबाट गाडी चलाउने काम पनि विश्वमा धेरै ठाउँ भइरहेको छ। यो हामी सिक्दैछौँ नेपालीहरू। तथापि विश्व वातावरण दिवसमा वातावरण जोगाउने भनेको काम हरेक घरबाट हुन्छ, हरेक इन्डिभिजुअलबाट हुन्छ। त्यसकारण हाम्रो व्यवहार सुधार्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र आजको दिनले हामीले प्लास्टिकलाई कम प्रयोग गर्छौँ अथवा प्लास्टिक प्रयोग गर्दैनौँ भन्ने एउटा प्रतिबद्धता हामी सबैको तर्फबाट आउन सक्यो भने यो सबैभन्दा ठुलो उपलब्धि हुन्छ। र आज म धेरै लामो नबोलौँ, आज विश्व वातावरण दिवसको उपलक्ष्यमा स्वस्थ स्वच्छ पृथ्वी, हराभरा पृथ्वी, हरियाली पृथ्वी सहित हामीले हाम्रो आगामी जेनेरेसनलाई हामीले सुन्दर पृथ्वी दिनु छ। त्यसकारण त्यो सबैमा हाम्रो हातेमालो होस् भन्ने शुभकामना सहित म विश्व वातावरण दिवसको समेत यहाँहरूलाई शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद श्रीमान सचिवज्यू। अब भने माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई हिमालयन राइडर्स क्लबको तर्फबाट टोकन अफ लभ, मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनुको लागि हिमालयन राइडर्स सोसाइटीका अध्यक्ष राजु थापा मगरज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु र रिसिभ गरिदिनुको लागि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद माननीय मन्त्रीज्यू। त्यसै गरी श्रीमान सचिवज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद श्रीमान सचिवज्यू। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुने हिमालयन राइडर्स सोसाइटीका अध्यक्षज्यूलाई। अब भने माननीय मन्त्रीज्यूले आफ्नो मन्तव्यसहित रिबन काटेर आजको साइकल र्यालीको समुद्घाटन, त्योभन्दा पहिला चाहिँ माननीय मन्त्रीज्यूलाई शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित विश्व वातावरण दिवसका उपलक्ष्यमा आयोजित विश्व वातावरण दिवसको यस कार्यक्रमका मैले त अध्यक्ष नै भन्छु, किन भन्दाखेरि मन्त्रालयले कार्यक्रम सञ्चालन गरेको हुनाले यस मन्त्रालयका सचिव डाक्टर बरालज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो निर्देशनालयका प्रमुख डाक्टर विज्ञान माताजी, महाशाखा प्रमुख शिव सापकोटाजी, हिमालयन साइकल राइडर्स सोसाइटीका अध्यक्ष राजीव थापाज्यू, यसै गरी जिल्ला खेलकुद परिषदका सदस्यज्यू, वन मन्त्रालयका डेबो साहब लगायत सबै कर्मचारी साथीहरू, यहाँ विश्व वातावरण दिवसलाई साँच्चै हामीले जनचेतनामा प्रस्तुत गर्नुपर्छ, सबैको मनमा वातावरणको महत्त्व बुझाउनुपर्छ भनेर उपस्थित हुनुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइबहिनीहरू, सबैमा आज जुन 5 को विश्व वातावरण दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रै कुरा सचिवज्यूले भन्नुभयो। साँच्चै हामी नेपालीहरू वसुधैव कुटुम्बकम भनेर संसारभरिका मान्छेहरूलाई स्वस्थ जीवन दिनुपर्छ, सबैलाई माया गर्नुपर्छ, दोस्रो पुस्ता जीवन र जगतलाई निरन्तरता दिनुपर्छ भन्ने अघिदेखि ऋषिमुनिको पालादेखि हामी लागेका छौँ। अहिले हामी अलिकति फरक शैलीबाट प्रस्तुत भएका छौँ। हाम्रो आनी बानी आचरण सुधार गर्नु जरुरी छ। अघि प्लास्टिकको विषयमा थुप्रै कुरा गर्नुभयो, त्यति मात्रै होइन, अहिले विश्वमा यो वातावरण तापक्रमका कारणले गर्दाखेरि हिमालय, हाम्रो हिमालयहरू दिनदिन पग्लिँदै गएको छ। तापक्रमका वृद्धिले तटीय क्षेत्रमा बसोबास गर्ने सबै नागरिकहरूको जीवन तरापमा परेको छ। हाम्रो बानी अघि सचिवज्यूले भन्नुभयो, हामीले आजै प्रण गर्नु जरुरी छ। हाम्रो दोस्रो पुस्तालाई मानवलाई मात्रै होइन, जीव जन्तु वनस्पति जे जे छ सबै यो पृथ्वी सुरक्षित सबैको, र त्यो सुरक्षित हुन हामी चेतना भएका मानवका कारणले गर्दाखेरि उनीहरूको एउटा नैसर्गिक अधिकार मानवमा मात्रै रहँदैन, हरेक जीवको आफ्नो नैसर्गिक अधिकार हुन्छ, त्यो बाँच्न पाउनुपर्छ। त्यो नपाउने अवस्था सिर्जना भएको छ हामी चेतनशील मानवको कारणले गर्दाखेरि। त्यस कारणले मेरो लागि होइन, सबैको लागि पृथ्वी सुरक्षित हुनुपर्छ भन्ने दृष्टिकोणले आज जुन साइकल र्यालीको आयोजना गरियो, यो विकसित देशहरूको कारणले गर्दाखेरि हामी हिजोदेखिको अल्पविकसित देशमा पर्ने नेपाल हामी यति खतरामा छौँ कि उनीहरूका कारणले गर्दाखेरि हामीले हाम्रा साना नानी बाबुहरूलाई घरमा निमोनिया भएको छ, बच्चैबाट सास फेर्ने अक्सिजन शुद्ध पाएका छैन। हाम्रा बा हजुरबाहरू, आमा हजुरआमाहरूको फोक्सोका कारणले गर्दाखेरि सास फेर्ने दूषित हावाको कारणले गर्दाखेरि उहाँहरू रोगी हुनु परेको छ। जति उमेर बाँच्नुपर्ने त्यो बाँच्न पाउनु भएको छैन। हाम्रा यो बानी, गलत बानीले गर्दाखेरि क्यान्सर जस्ता रोगहरूको सबैभन्दा बढी हामी शिकार बन्नु परेको छ। त्यति मात्रै होइन, प्लास्टिक जन्य पदार्थबाट त्यो बालेको धुवाले ओजनमा पल परेर सूर्यका खराब किरणहरू हाम्रो प्रत्यक्ष हामीले भोग्नु परेको छ। प्रकृतिले एउटा बनाइदिएको थियो, त्यो नआओस् भनेर प्रकृतिले एउटा लेयर बनाइदिएको थियो, जुन सूर्यको खराब किरण त्यहीँबाट फर्किन्छ, त्यहाँ पल परिरहेको छ। त्यस कारणले हामी सचेत मानव सबैको लागि यो पृथ्वी हो। यो चाहिँ निरन्तर दोस्रो तेस्रो चौथो पुस्ता होइन, हजारौँ करोडौँ वर्षसम्म यो निरन्तर चल्नुपर्छ भन्ने दृष्टिकोण राखौँ। हामीले आजैबाट बानीमा सुधार एउटा प्रण गरौँ। हामी निषेध गर्न सक्दैनौँ, तर कम प्रयोग गर्न सक्छौँ। निषेध पक्कै पनि हामी सक्दैनौँ, किनभने आजको युगमा प्लास्टिकलाई निषेध गरौँ भन्ने, प्लास्टिक मात्रै होइन, अरू थुप्रै बानीहरू छन्, यतातिर लागौँ। मेरो शुभकामना छ। मेरो आग्रह यही बागमती प्रदेश सरकार अब बागमती प्रदेशको वातावरणको स्तर कस्तो बनाउने भनेर एउटा अब आउने वर्षमा एउटा कार्यक्रम गर्दैछौँ। काठमाडौँ घोषणा अथवा बागमती घोषणा जे नाम दिन्छौँ हामी, बागमती प्रदेशको वातावरणीय स्तर सबै कुराहरू एउटा डिक्लेरेसन भनेर छिटै गर्दैछौँ। अहिले यसपटक प्लास्टिक रहित भनेर भनेका छौँ भन्न त, तर रहित बनाउन नसकौँला, एउटा वडा एक जिल्ला एउटा वडाबाट सुरु गर्ने हामीले कार्यक्रममा ल्याएका छौँ। यही हेटौँडालाई मैले यहाँ आज भनिराखेको छु, वडा नम्बर 10 का वडा अध्यक्षज्यूसँग कुरा भएको छ, त्यो वडालाई प्लास्टिक रहित वडा भनेर हामी कार्यक्रम यसपटबाट सुरु गर्छौँ। त्यस कारणले यो हरेक जिल्लामा एउटा एउटा वडाबाट सुरु हुन्छ। त्यसो भएको हुनाले म यो मन्त्रालय हरेक नागरिकको स्वास्थ्यको विषयमा जागरुक छ, सचेत छ, सचेत गराउन लाग्छ र वातावरण सबैको स्वास्थ्यको कल्याणको लागि हो भन्ने सन्देश आज दिनुपर्छ, चेतना दिनुपर्छ। आज फेरि पनि मैले आग्रह भने यहाँ जति पनि उपस्थित हुनुभयो, एउटा बानी छोडौँ, प्लास्टिकलाई कम प्रयोग गरौँ। यहीँ नजिकै अहिले सचिवज्यूले भन्नुभएको त्यो प्लास्टिकबाट बन्ने चिजहरूको कारखाना छ, मैले त्यो कारखाना हेरेको छु र मेरो जन्मभूमि इच्छा कामनामा यसपटक फोहोर वडालाई चाहिँ त्यो कारखाना मार्फत प्लास्टिक रहित प्रयोग गर्न सुरु गर्ने पनि सम्झौता गरेको छु यसपटक। त्यस कारणले हामीले हेरौँ, बुझौँ, प्रविधि छ, कम प्रयोग गरौँ, प्रयोग गरेको चिजलाई फेरि प्रयोग हुने अघि भन्नुभयो थुप्रै कुराहरू, अनि त्यतातिर लागौँ। यिनै यिनै भनाइहरू राख्दै आज जो जो आउनुभयो मन्त्रालयको प्राङ्गणमा, यहाँहरूले वातावरण दिवसप्रति वातावरणको सम्बन्धमा चेतना आफूभित्रैबाट उम्रिएर आउनुभयो, यहाँहरूलाई स्वागत गर्दै अभिनन्दन गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद माननीय मन्त्रीज्यू। अब भने माननीय मन्त्रीज्यूबाट रिबन काटेर आजको कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। कृपया सम्पूर्ण लाइनमा बसिदिनु होला।
मैले देखेकै थिएन। यसलाई काटिदिनु पर्ने। ल ल नानीहरू,
भ्लगको नाम भनिदिनु त, भ्लगको नाम।
तपाईँहरू अगाडि हिँड्दै गर्नु। को को छ उहाँलाई गाइड गर्ने को छ?
उहाँलाई गाइड ऊ त्यो स्कुटी र उहाँ ट्राफिक अङ्कल है, स्कुटी र बाइक है, पछि पछि आउने है।
गाडी निकाल्नु पहिला, गाडीहरू निकाल्नु।
उता जाने, उता उता फर्कनु उता।
हेलो साथी, के छ?
सानो नानीहरूबाट सुरुवात गर्नु ल, सानो नानीहरू यता।
हो ठोक्यो त्यो।
म यहाँ चाहिँ यहीँ थिएँ
ए बाबुहरू साइकल ल यतै राखौँ, जाम भयो।
अलि बाबु आउनु
साइकल यतै राखौँ, जाम भयो।
ल तिमीहरू साइकल नअट्ने, उता साइडमा बस, उता बस।
अहिले साइडमा बस्छौँ बाबुहरू,
ल ल यो तन्काउनुहोस् त, ए तन्काउनै पर्दैन
जाम भयो।
सजीव खै सजीव यहाँ आउनुहोस्। हजुर त टक्क परिहाल्नु
ल ल ल ठिक भयो। ल
हजुर ए सर, ए सर यता आउनु।
ल है त।
ताली बजाउँ, ताली। ल सर साइकल चलाएर यसो ट्याक्क अगाडि।
ठिक छ, ठिक छ,
धकाल्नु धकाल्नु।
अभियानका साथ साइकल।
अब मैले सरलाई
हामी साइकल यात्रा गर्दै गर्दै आज विश्व वातावरण दिवसको दिनमा
हामी अहिले वन मन्त्रालयमा छौँ। वन मन्त्रालयबाट हाम्रो र्याली सुरु भइरहेछ। हाम्रो यहाँ आदरणीय दाजु बसन्तराज गौतमज्यू हुनुहुन्छ, जुन वन कार्यालयको अधिकृत हुनुहुन्छ, हाकिम हुनुहुन्छ।
ल विश्व वातावरण दिवसको शुभकामना सबै साथीहरूलाई।
दाजुलाई पनि धेरै धेरै शुभकामना छ।
हस्,
युट्युबमा आउँछ है दाजु, युट्युबमा हेर्नु होला।
हामी वातावरण संरक्षणमा एकदमै साइकल सिटी हेटौँडा सदैव सहकार्य गर्दै अन्य सङ्घ संस्थाहरूसँग प्रतिबद्धता व्यक्त गर्दछौँ है।
साइकल सिटी हेटौँडा।
प्रदूषण मुक्त हेटौँडा बनाउनु पर्यो है साथी हो।
साइकल सिटी हेटौँडा प्रदूषण मुक्त बनाउनको लागि एकदम लागि परेको छ।
प्रदूषण मुक्त, प्लास्टिक प्रदूषण मुक्त हेटौँडा बनाउनु।
तपाईँहरूले सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
ल सरलाई स्वागत छ, एकदम शुभकामना छ।
एकदम हस् हस् हस्, सबैमा धन्यवाद। हस्, जय साइकल। यसरी 2082 जेठ 22 गते पर्न गएको 53औं विश्व वातावरण दिवस जिल्ला वन कार्यालय हेटौँडा मकवानपुरको आयोजनामा भएको कार्यक्रममा साइकल सिटी हेटौँडाबाट उल्लेख्य सहभागिता सहित कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा साइकल सिटी हेटौँडाबाट सहभागी हुनुहुने सम्पूर्ण साइकल प्रेमी साथीहरू लगायत सम्पूर्ण उपस्थित साइकल प्रेमी महानुभावहरूमा साइकल सिटी हेटौँडा हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै 53 विश्व वातावरण दिवस साइकल प्रेमीहरूको साथमा प्लास्टिक नियन्त्रणमा सहयोगी बन्दै गएको कार्यक्रम पूर्ण सफलताको हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै विश्व वातावरण दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जय साइकल, जय साइकल सिटी हेटौँडा। धन्यवाद।